भारतको ओडिसा स्थित केआईआईटी कलेजमा नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु प्रकरणले अहिलेसम्म ठूलै तरङ्ग ल्याएको छ। नेपाल र भारत दुवैतर्फ सरकार र उच्च निकायहरूको पनि चासोको विषय बनेको यो प्रकरणपछि नेपाली विद्यार्थीका लागि भारतमा सुरक्षा प्रत्याभूति बढाइएको छ। यद्यपि ठूलो संख्यामा विद्यार्थीहरू अझै कलेज फर्कन सकेका छैनन्।
1400 बढी नेपाली विद्यार्थी अध्ययनरत केआईआईटी कलेजको विषयलाई लिएर अहिले नेपाल र भारत दुवैतर्फ संवेदनशीलता अपनाइएको छ। यस्तो घटना र प्रवृत्ति दोहोरिन नदिन भारत सरकारका विभिन्न निकायले प्रतिबद्धता व्यक्त गरेपछि अहिले 145 विद्यार्थी कलेजमा फर्किएका छन्। घटना लगत्तै नेपाल सरकारले तत्काल दिएको निर्देशनमा भारत स्थित नेपाली दूतावासले आफ्ना विद्यार्थीको पक्षमा रही विद्यार्थीको सुरक्षा र अध्ययन निरन्तरताका लागि पहल गरेको थियो। ओडिसा सरकारको शिक्षा विभागले उक्त घटनाबाट प्रभावित र नेपाल फर्किएका विद्यार्थीको सुरक्षा प्रत्याभूतिका लागि हेल्प डेस्क नै सञ्चालन गरी सहजता प्रदान गरेको थियो। यस्तै काठमाडौँ स्थित भारतीय दूतावासले भारत सरकारसँग उक्त घटनापछि उत्पन्न परिस्थिति र समस्या समाधानका लागि निरन्तर सम्पर्कमा रही नेपाली विद्यार्थी कलेज फर्काउन मुख्य भूमिका निर्वाह गरेका थिए। ओडिसा राज्य सरकारले विद्यार्थीलाई दुर्व्यवहार गर्ने र कुटपिट गर्ने सुरक्षा गार्ड तथा प्राध्यापक, कलेज प्रशासकलाई कारवाही गरी फौजदारी मुद्दा समेत चलाएको छ। घटनाको छानबिनका लागि ओडिसा प्रहरीले 3 सदस्यीय समिति बनाई छानबिन गर्दा प्रारम्भिक अनुसन्धानमा कलेजकै सहपाठी युवकको यातनाका कारण उनले आत्महत्या गर्न बाध्य भएको खुलेको छ। भारतीय प्रहरीले ती युवकलाई पक्राउ गरी अनुसन्धान जारी राखेको छ। यो घटनाको भिडियो भाइरल भएपछि भारतीय विभिन्न संस्थाहरू पनि कलेजप्रति आक्रोशित भएका थिए। भारतीय सञ्चार माध्यमहरूले नेपालसँगको सम्बन्ध नबिगार्न सचेत गराउँदै नेपाली विद्यार्थीको पक्षमा आवाज उठायो। घटनाको विरोधमा भारतीय विद्यार्थी संगठनहरू सडकमा नै उत्रिए। ओडिसा राज्य सरकारले यो घटनालाई अति संवेदनशील मानेर छानबिन अघि बढाउँदै गर्दा जनस्तरमा पनि यो घटनामा नेपाली विद्यार्थीको पक्षमा सहानुभूति जनाइयो। नेपाली विद्यार्थीहरूको सुरक्षा प्रत्याभूतिमा ओडिसा सरकारले गाम्भीर्यता देखाएपछि यो भारतका अन्य सहरका कलेजमा पनि यो अनुभूति नेपाली विद्यार्थीले गर्न थालेका छन्। भारत अहिले विश्वभरका विद्यार्थीहरूको रोजाइको शैक्षिक हब बन्दै जाँदा केन्द्र सरकारले पनि यो घटनामा गम्भीर चासो व्यक्त गरेको छ।